दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारीको उच्च जोखिमका बीचमा न्यूनीकरणका के कस्ता खालका प्रयासहरू भइरहेका छन्, संक्रमण न्यूनीकरण गर्नका लागि के कस्ता खालका सावधानीहरू अपनाउनुपर्छ, के छ अवस्था नेपालमा, यी लगायतका जिज्ञासामा हामी छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा नेपालमा कोरोना मास्क अभियान, मास्कले कोरोना संक्रमण रोकथाम कसरी गर्छ, यी लगायतका जिज्ञासामा छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाकी अस्पताल नर्सिङ प्रशासक बाला राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद म्याम।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले देशभर जुन नेपाल मास्क अभियान सञ्चालन गर्दै आएको छ नि, यो अभियानको मुख्य उद्देश्य चाहिँ के हो?
सबैलाई थाहा छ, यो सप्ताहभरि नै हामी मास्क अभियानमा छौँ र विगत अब 2 वर्षदेखि नै हामी कोरोनाको महामारीमा भनौँ न देशभरि र हामी नेपाल पनि यो विषम परिस्थितिमा हामी सामना गरिरहेछौँ।
हजुर,
र यसको मुख्य उद्देश्य भनेको हामी सम्पूर्णलाई थाहा छ मास्क लाउनुपर्छ भनेर, तैपनि हामीले विगतका 2 वर्षदेखि हेर्दै आउँदा मास्क लगाउनेको क्रम चाहिँ घट्दो छ।
पक्कै पनि। हजुर
सो यो अभियानलाई चाहिँ मुख्य चाहिँ अब मास्क आफू पनि लगाउने र अरूलाई पनि लगाउन प्रेरित गर्ने, व्यवहारिक रूपमा मास्क लगाउने जुन एउटा हाम्रो व्यवहार परिवर्तनलाई यसलाई हामीले अगाडि बढाउनलाई र आफू पनि लगाउने अरू व्यक्तिलाई पनि लगाउन प्रेरित गर्न यो अभियानलाई अगाडि राखेका छौँ। र अब यसले अर्को पनि के कुरा भन्छ, जस्तो चाहिँ अब कोरोनाको रोकथाममा यो मास्कको आवश्यकता कस्तो छ, कति छ एकदम भन्ने कुरा महत्त्वलाई पनि अगाडि सार्नको लागि यो अभियान नेपाल सरकारबाट स्वास्थ्य मन्त्रालयबाट यो जारी भएको अभियान हो।
हजुर, अब म पनि मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउनका लागि उत्प्रेरित गर्छु भन्ने यो अभियानको उद्देश्य छ हैन?
हजुर, प्रेरित गर्छु एकदम। हजुर,
मास्क लगाउँदा कोरोना संक्रमण रोकथाममा नियन्त्रणमा सहयोग कसरी पुग्छ?
धन्यवाद प्रश्नको लागि। अब यो जस्तो हामीलाई थाहा छ हामीसँग जनस्वास्थ्यका 3टा मापदण्डहरू छन्, जस्तै चाहिँ नियमित रूपमा हात धुने अथवा सेनिटाइज गर्ने, दोस्रो भनेको भौतिक दूरी र तेस्रो भनेको मास्क लगाउने।
हजुर हजुर
र अब अहिले यो मास्क लगाउँदाखेरि चाहिँ हामीले कसरी रोकथाम गर्छौँ त भन्दाखेरि विशेष गरी जस्तो सङ्क्रमित, यदि म सङ्क्रमित छु भने मेरो जुन बोल्दाखेरि निस्किने थुक अथवा खोक्दा हाक्छिउँ गर्दाखेरि निस्किने र्याल अथवा थुक त्यो चाहिँ कुनै अर्को व्यक्तिमा जान चाहिँ यसले एउटा बेरियर अथवा रोकथाम भन्ने रोक्ने काम चाहिँ मास्कले गर्छ, एउटा भयो। र सँगसँगै अर्को व्यक्ति जस्तो चाहिँ मसँग अरू कोही व्यक्ति हुनुहुन्छ भने उहाँले पनि मास्क लाउनु भएको छ भने उहाँ स्रोत व्यक्तिबाट अर्को व्यक्तिमा पनि जानले रोक्ने भयो। र मैले लगाएको छु भने अन्य जुन आएका थुकका छिटा हुन सक्छन् अथवा चाहिँ हाक्छिउँ गर्दा निस्किएका जुन छिटा छ त्यो चाहिँ मलाईबाट यसले चाहिँ रोक्छ। सो यो मास्कलाई हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने चाहिँ विशेष गरी चाहिँ जुन हामी भन्छौँ नि, यसलाई हामी मेडिकल टर्ममा हामी ड्रपलेट ट्रान्समिसन भन्छौँ अथवा थुकबाट छिटाहरूबाट जुन सङ्क्रमणको एउटा मोड अफ ट्रान्समिसन हो त्यसलाई चाहिँ यसले चाहिँ रोक्छ मास्कको सही प्रयोगले।
हजुर, मास्क लगाएको त हामीले देखिरहेका हुन्छौँ, धेरैजसो धेरैजनाले मास्क लगाइराख्नु भएको पनि हुन्छ, तर सही तरिकाले मास्क लगाइएको छ कि छैन के पाउँछौँ हामी?
हजुर हजुर, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो होइन, जसमा चाहिँ अब हामीले मास्क त लगाएका छौँ तर 3-4वटा जुन महत्त्वपूर्ण कुराहरू हामीले ध्यान दिएनौँ भने त्यो मास्क लगाएको चाहिँ कुनै अर्थ रहँदैन।
पक्कै पनि।
जस्तै एक नम्बरमा हामीले जहिले पनि मास्क लगाउँदाखेरि हाम्रो नाक मुख राम्ररी छोपिनुपर्छ र यो एकदमै रूप हाम्रो मुखमा अथवा अनुहारमा चाहिँ एकदम यो फिटेड हुनुपर्यो अथवा चाहिँ हाम्रो गालाबाट अथवा चाहिँ नाक यता माथिबाट अथवा कुनै पनिबाट चाहिँ हावा छिर्ने अथवा चाहिँ खुला स्पेस चाहिँ देखिनु भएन, त्यो एउटा दोस्रो कुरा भयो होइन। त्यो सँगसँगै हामीले अर्को के देख्छौँ त भन्दाखेरि चाहिँ मास्क लगाएको छ तर फेरि खोलेर राख्नु भएको छ, फेरि निकालेर लाउनु भएको छ भनेपछि हामीले मास्क त लगाएको छौँ तर तपाईँले जस्तो लाउनुहोस्, तपाईँले N95 9 mask प्रयोग गरे तापनि तपाईँले त्यसलाई उचित तरिकाले प्रयोग गर्नु भएन भने त्यसको प्रभावकारिता चाहिँ घटेर जान्छ। त्यसले गर्दाखेरि मास्क लगाउनु सँगसँगै हामीले सही तरिकाले मास्क लगाउनु चाहिँ एकदमै जरुरी छ। र अर्को जुन प्रश्न हजुरले जोड्नुभयो जस्तो अहिले लगाएका छन् त भन्दाखेरि चाहिँ अहिले हामीले जस्तो अब हामीले जुन जनमानसको अथवा समुदायमा देख्छौँ त्यहाँ चाहिँ धेरै जस्तो हाम्रो व्यक्ति हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ मास्कको सही तरिका प्रयोग गरे हुन्छ। जहिले पनि यो चाहिँ चिउडा मुनि राखिराखेको होइन, बढी चाहिँ देखेको हामीले चाहिँ नाकबाट ठ्याक्क मास्क लगाउने अनि मास्कलाई बाहिरबाट छोएर अनि यहाँ चिउडा मुनि राखिराखेको हुन्छौँ हामी प्रायः, अथवा एउटा कानबाट खोलेर अनि एउटा कानमा झुन्डाइराखेको हुन्छौँ भनेपछि अथवा मास्क लगाए तापनि नाक चाहिँ छोपेको हुँदैन अनि मुख मात्रै छोपिरहेको हुन्छौँ धेरै जस्तो। सो यसमा चाहिँ हामीले मास्कको सही प्रयोग चाहिँ एकदमै कम देखिएको छ अहिलेको अवस्थामा। हामीले देख्दाखेरि चाहिँ सही तरिका प्रयोग चाहिँ भएको छैन।
र पटक पटक छुने कुराहरू छन् होइन।
एकदम एकदम
त्यसै गरेर लगाउने तरिकामा पनि एक्लै हुँदाखेरि बरु लगाउने, फेरि भिडभाड हुँदाखेरि बोल्दाखेरि नलगाउने प्रवृत्ति त्यो पनि छ हामीमा, हाम्रो उसमा होइन।
हजुर,
अब के भन्नुहुन्छ, यो कतिको मास्क नै प्रयोग गर्नुपर्छ, मास्क आवश्यक छ भन्ने कुरालाई चाहिँ अझ कसरी पुष्टि गर्नुहुन्छ?
एकदम हो। अघि पनि मैले भनिसकेँ, हाम्रो जनस्वास्थ्यको मापदण्ड मास्क मात्रै अब सही तरिकाले प्रयोग गरेर मात्रै हामीले कोरोनाको जोखिमलाई कम गर्न सक्दैनौँ। सँगसँगै हामीले बारम्बार हाम्रो रेगुलर हात धुने र भौतिक दूरीलाई हामी नियमित रूपमा पालना गर्नुपर्छ। तर मास्क लगाउनु चाहिँ किन जरुरी पनि छ भने मैले अघि भने जस्तो हामीले चाहिँ स्रोत जस्तै कोही सङ्क्रमित छ, जस्तो अब हाम्रोमा के छ भन्दाखेरि चाहिँ 42देखि 45% जुन एउटा भनौँ न रोग सर्ने चाहिँ सारी सिम्टम अगाडि आउनुभन्दा चाहिँ अब आज म कोरोनाबाट इन्फेक्टेड भएँ तर मलाई सिम्टम निक्लिँदाखेरि अब कम्ती 3देखि 5 दिन लाग्छ भने चाहिँ त्यो 3देखि 5 दिनभित्रमा चाहिँ 45%लाई हामीले कन्टामिनेट गर्ने अरूलाई सार्न सक्छौँ कि, किन भन्दा सिम्टम नदेखिकन हामी अवेर हुँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ मास्क लगाएर हामीले नियमित रूपमा जुनै बेलामा पनि जोखिम छ भनेर अथवा कुनै पनि सिम्टम नभए तापनि तपाईँले अथवा मैले पनि मास्क लगाइरहेको अवस्थामा के हुन्छ त भन्दाखेरि चाहिँ सङ्क्रमित छन् तर उनीहरूमा कुनै पनि लक्षण देखिएको छैन भने पनि त्यो सङ्क्रमणलाई चाहिँ यसले धेरै हदसम्म चाहिँ कम गर्छ। त्यही भएर मास्क लगाउनु चाहिँ अहिलेको समयमा विशेष गरी अब हामी तेस्रो लहरको एउटा भनौँ न अवस्थामा हामी नजिक नजिक आइरहेका छौँ, त्यो अवस्थामा चाहिँ अहिले पनि हामीलाई चाहिँ यो मास्क लगाउनु सही तरिकाले लगाउनु एकदमै महत्त्वपूर्ण छ। हजुर
त्यही त, जस्तो सरुवा रोगको कुराहरू गर्दाखेरि पनि सङ्क्रमणका कुराहरू यहाँले अघि जुन भन्नुभयो, विभिन्न माध्यमबाट जुन सर्ने कुराहरू छ त्यो त एउटा ब्लकेजको रूपमा पनि रहन्छ मास्कको कुराले गर्दाखेरि।
हजुर हजुर हो हो हजुर
अझ कोरोना सङ्क्रमणसँग रिलेटेड कुरा गर्दाखेरि त प्र्याक्टिकल्ली पनि मास्कले धेरै नै सुरक्षा दिइरहेको छ भनेर हामी भन्न सक्छौँ होइन।
सक्छौँ, एकदम सक्छौँ त्यसमा।
हजुर हजुर, भिडभाडका कुराहरू, भिडभाडका ठाउँहरूमा पनि यसले चाहिँ एकदमै सुरक्षित बनाउँछ भन्ने कुरा चाहिँ हामीले पुष्टि गर्न सक्छौँ।
भिडभाडको एकदम हजुर सक्छौँ। जस्तो अझै के भन्दाखेरि जस्तो अब कुनै कुनै ठाउँमा चाहिँ हामीले भौतिक दूरी कायम गर्न सक्दैनौँ होइन, कुनै अवस्थामा जस्तै अब हामीले कुनै ठाउँमा जाँदाखेरि चाहिँ जहाँ हामीले 2 मिटरको भौतिक दूरी गर्न अप्ठ्यारो हुन्छ भने चाहिँ त्यहाँ त झन् विशेष रूपमा हामीले मास्क लगाउनु चाहिँ एकदमै जरुरी हुन्छ।
हजुर हो,
सो यो चाहिँ आवश्यकता चाहिँ एकदमै महत्त्वपूर्ण हो। यो भनौँ कोरोनाको जोखिमलाई कम गर्न अथवा सङ्क्रमण दरलाई कम गर्न चाहिँ हामीले मास्क चाहिँ नियमित रूपमा र सही तरिकाले प्रयोग गर्नु जरुरी छ।
पक्कै पनि। अब दुई मानिसबीच जुन कुरा गर्दाखेरि मास्क एकजनाले लगाएको हुन्छ, एकजनाले नलगाएको पनि अवस्था रहन्छ नि। अब यस्तोमा चाहिँ सङ्क्रमण सर्ने जोखिम कतिको रहन्छ?
हजुर, जस्तै अघि हामीले भनौँ न यसलाई प्रतिशतको रूपमा भन्दा पनि हामी यसमा जोखिम चाहिँ रहन्छ नै भन्छु म होइन, प्रतिशतमा हामी नजाउँ, जोखिम चाहिँ एकदमै रहन्छ। किन भन्दाखेरि दुईजना मान्छे छौँ र अघि हजुरले भन्नुभयो नि जुन अझै बोल्दाखेरि हामी मास्क खोल्छौँ अनि चिया खाजा खाँदा पनि हामी मास्क खोल्छौँ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ अझ झन् दुई व्यक्ति हामी नजिक छौँ र एक व्यक्तिले मास्क लगाएको छैन भने चाहिँ पक्कै पनि त्यसमा चाहिँ जोखिम चाहिँ उच्च रहन्छ। त्यसमा हामीले कुनै पनि व्यक्ति जस्तो आफ्नै घरको भनौँ न व्यक्ति अथवा आफ्नै काम गर्ने साथीहरू हुन सक्नुहुन्छ अथवा आफ्नै सर्कलको मान्छे भनौँ न चिनजानको मान्छे हुनुहुन्छ भने तापनि हामीले उहाँहरूसँग कुरा गरिरहेको अवस्थामा अथवा सँगै बसिरहेको अवस्थामा पनि मास्क लगाउनु चाहिँ पर्छ। मास्क बिना चाहिँ हामीले भनौँ न एउटा यो सङ्क्रमण मलाई लाग्दैन अथवा अहिले म त यहाँ हजुरलाई जोड्छु, जस्तो अहिले चाहिँ हामी के भएछ भन्दाखेरि चाहिँ मैले भ्याक्सिन लगाएको छु अब मलाई त कोरोना हुँदैन भन्ने एउटा चाहिँ त्यो खालको पनि एउटा अवधारणा चाहिँ भइरहेछ जनमानिसमा।
मनोविज्ञान।
त्यसले गर्दाखेरि चाहिँ अब आज हजुरहरूकै यो कार्यक्रमको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले भ्याक्सिन लाउनु भएको छ एकदम वेल एन्ड गुड, राम्रो होइन, तर त्यो लगाउँदा पनि तपाईँले चाहिँ मास्क लाउनु चाहिँ जरुरी नै छ। किन भन्दाखेरि हामीले भ्याक्सिन लगाए पछाडि पनि सङ्क्रमित भएका त देखेका छौँ नि, तपाईँले अरूलाई सर्ने सक्ने क्षमता पनि तपाईँसँग हुन्छ सङ्क्रमित हुनुभएपछि। त्यो कारणले गर्दाखेरि चाहिँ मास्क चाहिँ एकदमै अनिवार्य। त्यसले गर्दाखेरि कोही चिनेको मान्छे छ अथवा मेरो नजिकको मान्छे हुनुहुन्छ, मेरो कार्यालयको सहयोगी अथवा मेरो भनौँ नजिकका रिलेटिभ्सहरू हुनुहुन्छ भनेर त्यसरी सँगै बस्दाखेरि दुई व्यक्तिको बिचमा चाहिँ मास्क प्रयोग गर्नु भएन भने चाहिँ जोखिम चाहिँ उच्च नै रहन्छ भन्छु म।
हजुर, अब अहिले पछिल्लो समयमा दुईटा मास्क प्रयोग गर्ने पनि व्यवस्था छ भनौँ, या प्रावधान छ, या सबैले त्यो खालको प्रयोग पनि गरिराख्नु भएको अवस्था हुन्छ कतिपय अवस्थामा।
हजुर, एकदम एकदम।
अब यो दुईटा मास्क प्रयोग गर्दाखेरि जोखिम कम हुने हो?
यो पनि एउटा महत्त्वपूर्ण प्रश्न राख्नुभयो हजुरले होइन। जस्तो अब अहिलेको हामीले के देखेको छौँ भन्दाखेरि चाहिँ ट्रेन्ड चाहिँ दुईवटा मास्क लगाएको देखेका छौँ।
हो हो।
र अघि सुरुवातमा जुन हजुरले प्रश्न गर्नुभयो मास्कले कसरी काम गर्छ त भन्दाखेरि यसले चाहिँ कुनै छिटाहरूबाट आएकामा यदि चाहिँ त्यो सङ्क्रमित व्यक्तिबाट आएको छिटाहरू छ भने चाहिँ यसले चाहिँ फिल्टर गरेर हाम्रो श्वास प्रश्वास प्रणालीमा जान दिँदैन, यसले बेरियरको काम गर्ने भयो। भनेपछि दुईवटा मास्क लगाउँदा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बेरियरको अझै क्षमता चाहिँ बढ्ने भयो होइन। र पक्कै पनि दुईवटा मास्क लगाउँदाखेरि चाहिँ हाम्रो जुन जोखिमको एउटा भनौँ न त्यसलाई चाहिँ जोखिमलाई चाहिँ न्यूनीकरण चाहिँ यसले गर्छ नै। तर यसमा फेरि म के जोड्छु भन्दाखेरि चाहिँ दुईवटा मास्क लगाउँदा पनि फेरि सही तरिकाले होइन, जस्तै अब मैले अहिले मेडिकल मास्क लगाइरहेको छु, मैले फेरि अर्को पनि मेडिकल मास्क लगाएँ भने चाहिँ यसले चाहिँ के हुन्छ त मेरो फिटिङलाई चाहिँ कम गर्छ होइन, अलिकति यो नाकबाट तल झर्ने अथवा यहाँ गालाको बिचमा मेरो कान र गालाको बिचमा चाहिँ स्पेसलाई बढाउँछ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ दुईवटा मास्क लगाएको छु भने कसरी लगाउने, घरबाट निस्किनु भन्दाखेरि हामीले पहिले चाहिँ यो फिटिङ टेस्ट भन्छौँ कि हामी होइन, जसले गर्दाखेरि तपाईँले हाक्सिङ गर्दा, तपाईँले बोल्दा अथवा कसैले हाक्सिङ गर्दाखेरि हुन त हामी भौतिक दूरी त हुन्छ, भनेपछि हाम्रो श्वास प्रश्वास प्रणालीमा आफूबाट पनि अरूलाई नजाने गरी र अरूबाट पनि आफ्नो श्वास प्रश्वास प्रणालीमा चाहिँ कुनै पनि प्रकारका छिटाहरू नपरोस् भनेर हिसाबमा चाहिँ हामीले घरदेखि नै त्यसलाई वेल फिटेड बनाएर चाहिँ मास्क चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ।
हजुर, अब मास्क प्रयोग गर्दाखेरि शरीरमा त्यस्तो कुनै प्रकारको नकारात्मक असर पर्छ कि पर्दैन?
हजुर, यो पनि हाम्रो विभिन्न हामीले मिडियाहरूमा पनि सुनिरहेको थियौँ। अब भनौँ न यसलाई अक्सिजनको कमी हुन्छ भनेर विशेष गरी चाहिँ यो लामो समय लगाइराख्यो भने चाहिँ अक्सिजनको कमी हुन्छ भनेर हामीले सुनिरहेको छौँ। तर त्यसको यथार्थमा चाहिँ यसको रिस्क र भनौँ न एउटा जोखिम र यसको फाइदा हेर्दाखेरि चाहिँ पक्कै पनि हामीले फाइदालाई नै बढी यसमा जोड दिनुपर्छ। किन भन्दाखेरि चाहिँ कोरोनाको जोखिमलाई यो लगाउँदा कम हुन्छ भने हामीले मास्क लगाउँदाखेरि नै राम्रो हुन्छ। र हजुर भने चाहिँ ठ्याक्कै त्यसले चाहिँ जसरी अब हामीले अहिले सास फेरिरहेछौँ, हामीले अक्सिजन कार्बन डाइअक्साइड हाम्रो यो फिल्टरबाट गइरहेछ, त्यो कारणले गर्दाखेरि त्यस्तो अक्सिजनकै कमी हुने अथवा चाहिँ शारीरिक रूपमा आफूलाई अप्ठ्यारो हुने अथवा कुनै व्यक्तिलाई त्यस्तो चाहिँ हुँदैन।
हजुर
तर यदि अब कुनै व्यक्ति पहिलेदेखि उसमा उहाँहरूमा चाहिँ अब जस्तो दमको रोग भयो अथवा अरू सँगसँगै अरू भनौँ न मुटुको रोग अथवा श्वास प्रश्वासकै अरू रोगहरू छ भने त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले विशेष रूपमा आफ्नो चिकित्सकहरूसँग सल्लाह गरेर मास्कलाई प्रयोग गर्न सक्नुहुन्छ। तर त्यस्ता कुनै पनि अरू अन्य रोगहरू छैन भने चाहिँ मास्क प्रयोग गर्दाखेरि कुनै पनि शरीरलाई चाहिँ हानिकारक भएको अहिलेसम्म त्यस्तो कुनै अध्ययन अनुसन्धानले त्यस्तो धेरै पुष्टि चाहिँ गरेको छैन।
हजुर, अब मास्कहरू धेरै प्रकारका धेरै किसिमका पनि छन्।
ठुलो मानिस। हजुर,
अब कस्तो खालको मास्क प्रयोग गर्ने भन्ने खालको पनि कुरा आउँछ, कसरी भन्न सक्छौँ हामी कस्तो खालको मास्क प्रयोग गर्ने भनेर?
यो पनि एकदमै राम्रो प्रश्न। यसमा चाहिँ हामीले मास्कको सही छनौट गर्दाखेरि होइन, भनौँ न हामीले जुन एउटा पहिले जुन सुरुमा महामारीमा हामीले एउटा पिपिईको एकदमै चाहिँ कमी हामीले भनौँ रिसोर्सेसहरू चाहिँ कमी भयो। सो हजुरले भने जस्तै यसमा चाहिँ अब विभिन्न हाम्रो अब समुदाय जस्तै चाहिँ एउटा हाई रिस्क ग्रुपहरू हुन्छ, भल्नरेबल ग्रुपहरू भयो, अति अति जोखिममा रहेका समुदाय भयो, जस्तै चाहिँ वृद्ध हुनुभयो अथवा चाहिँ कसैलाई डायबिटिज हाइपरटेन्सन छ उहाँहरू हुनुभयो अथवा अरू कोही दीर्घकालीन रोगहरू छ भने उहाँहरूलाई मास्क प्रयोग गर्दाखेरि चाहिँ हामीले मेडिकल मास्क अथवा सर्जिकल मास्कलाई हामीले उहाँहरूलाई लगाउनु भन्न सक्छौँ। र त्यसमा पनि हामीले ध्यान दिनुपर्ने कुरा के हो त, जुनै प्रकारको मास्क होस्, चाहे त्यो मेडिकल चाहे त्यो कपडाको होस् अथवा कुनै फेब्रिकको, त्यसमा तिनवटा पत्र चाहिँ भएको हुनुपर्छ। हामीले याद गर्नुपर्ने जस्तो चाहिँ भित्री पत्रमा चाहिँ हाम्रो छिटाहरू अब्जर्भ गर्ने खालको कटनको अथवा सुतीको जुन भन्छौँ हामी, सुतीको कपडाले बनेको हुनुपर्छ भने बिचमा चाहिँ फिल्टर, जस्तो कुनै तपाईँको बाहिरबाट भित्र कीटाणुहरू चाहिँ छिरिहाल्छ भने त्यो फिल्टरले के गर्छ भन्दा हाम्रो ठ्याक्क नाक र मुख अथवा श्वास प्रणालीमा यसले जान दिँदैन। र चाहिँ जुन बाहिरको लेयर चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ पानीले भिज्दा पनि हतपत नभिज्ने खालको, कसैमा वाटर रेजिस्टेन्ट भन्छौँ नि हामी, हो त्यस्तो खालको तिनवटा लेयरको मास्क चाहिँ हामीले प्रयोग गर्नुपर्छ, चाहे त्यो कपडाको होस् चाहे त्यो मेडिकल मास्क होस्, हामीले त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ। हामीले अब अहिले बजारमा चाहिँ हामी धेरै फ्यान्सी मास्कहरू पनि देख्छौँ, त्यसमा चाहिँ हामी झन् जनमानसले हामीले याद गर्नुपर्ने कुरा के छ त, हामीले किनिरहेको मास्कमा तिन पत्र छ कि छैन, त्यो फेब्रिक छ कि छैन भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। र अघि मैले भने जस्तै हामी स्वास्थ्यकर्मी र सुरक्षाकर्मी हुनुभयो अथवा चाहिँ जो नजिकसँग बढी जोखिममा कार्यरत हुनुहुन्छ अथवा जोखिम समुदाय, उहाँहरूले चाहिँ सकेसम्म चाहिँ मेडिकल मास्क चाहिँ, अब हामी स्वास्थ्यकर्मी जो हस्पिटलमा काम गर्नुभएको छ उहाँले त अरू फाइबरको क्लोथ कपडाको मास्क लाउने कुरै भएन, उहाँहरू त अझै नजिक अरू अरू जुन भनौँ न कोरोनासँग नजिकमा काम गर्नेहरूलाई त थप अन्य N95कै मास्कको पनि जरुरत हुन्छ होला। तर साधारण जुन जनमानस जो स्वास्थ्य हुनुहुन्छ भने उहाँहरूले चाहिँ कपडाको मास्क चाहिँ जुन 3 पत्रको भनेको छु मैले होइन, 3 पत्रको मास्क चाहिँ लगाउन चाहिँ सक्नुहुन्छ।
हजुर।
हजुर,
अब एउटा मास्क प्रयोग गरिसकेपछि फेरि त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ कि सकिँदैन?
यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो यसमा चाहिँ जस्तो अघि मैले भने नि, हामीसँग अहिले कपडाको मास्क एकदमै चाहिँ हामीले देख्न सक्छौँ। सो कपडाको मास्क हामीले यसलाई चाहिँ हामीले धोएर प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ हामी ढुक्क हुनुपर्छ। जसमा चाहिँ तपाईँले हरेक दिन जस्तो तपाईँ बाहिर जानुभयो, तपाईँले मास्क प्रयोग गर्नुभयो र घर आउने बित्तिकै तपाईँले त्यसलाई सकेसम्म तातो पानी अथवा मन तातो पानीमा तपाईँले धोएर त्यसलाई चाहिँ पुनः प्रयोग गर्न सक्नुहुन्छ भोलिपल्ट होइन। र अब अहिले हामीले मेडिकल मास्क छ, यो मेडिकल मास्क चाहिँ धुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ भित्रको जुन हाम्रो मैले जुन बिचको लेयर फिल्टर भने नि, त्यो फिल्टरले चाहिँ धुँदाखेरि त्यसको त्यो फिल्टरको क्यापेसिटी अथवा त्यसको क्षमता चाहिँ कम भएर जान्छ। त्यसले गर्दा त्यसको प्रभावकारिता चाहिँ के हुन्छ त घट्दै जान्छ। त्यो कारणले गर्दा यो मेडिकल मास्क चाहिँ सकेसम्म धोएर प्रयोग नगर्ने नै हामी भन्छौँ होइन। र अब N95हरूको हकमा चाहिँ रिसोर्सेसहरूलाई अब अलिकति भनौँ न त्यसलाई अलि भनौँ कन्ज्युम गर्न अथवा चाहिँ हामीले चाहिँ त्यसलाई अझ म्याक्सिमम् युज गर्नको लागि चाहिँ N95लाई चाहिँ हामीले एकपटक लगाएपछि पेपर ब्यागमा राखेर त्यसरी 72 घन्टापछि अथवा 48 घन्टाभित्र पनि हामीले पुनः प्रयोग गर्न चाहिँ सक्छौँ।
युज गर्नका लागि। हजुर हजुर
तर अब अहिले यहीँबाट फेरि पुनः प्रयोग गर्ने कुरामा चाहिँ सकेसम्म यो मेडिकल मास्क पुनः प्रयोग नगर्ने, कपडाको मास्क लगाउनु भएको छ भने दैनिक रूपमा तपाईँले चाहिँ तातो पानी अथवा मन तातो पानीमा चाहिँ धोएर सुकाएर चाहिँ त्यसलाई पुनः प्रयोग गर्न चाहिँ सकिन्छ।
हजुर। हामी जताततै मास्कहरू फालिरहेको त्यस्तो खालको अवस्था पनि देख्छौँ अहिले, किनभने प्रायःले युज गरिराख्नु भएको हुन्छ र त्यो अनावश्यक भएपछि फालिदिने त्यस्तो खालको हुन्छ।
हो हो हो
अब के भन्न चाहनुहुन्छ, जस्तो विसर्जन कसरी गर्ने मास्कलाई?
हो, यो पनि एकदमै महत्त्वपूर्ण बाटो हो। अब हामीले देखेका छौँ बाटोमा त्यस्तै फ्याँकिराखेको होइन।
हजुर
सो मास्क लगाएपछि विसर्जन चाहिँ एकदमै इम्पोर्टेन्ट एउटा भनौँ न पाटो हो यो हामीले कोरोनाकै जोखिमलाई कम गर्नको लागि।
हो,
सो यसमा चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले मास्क प्रयोग गऱ्यौँ, कहिलेकाहीँ के हुन्छ चुट्टिन्छ होइन, जस्तो यो कानको चुट्टिया छ भने यसलाई चाहिँ तपाईँले आफूसँग चाहिँ भएको प्लास्टिकको ब्याग होइन, जुन हामी प्लास्टिक सब्जी तरकारी किने प्लास्टिक हुन्छ अथवा अरू कुनै, त्यो प्लास्टिकमा चाहिँ तपाईँले यसलाई के गर्ने त बाँधेर राख्ने, अनि पुनः त्यसलाई के गर्ने त भन्दाखेरि चाहिँ हामीले जुन ठाउँमा व्यवस्थित ठाउँमा ढक्कन भएको डस्टबिनहरूमा गएर चाहिँ राख्न चाहिँ सक्छौँ।
हजुर हजुर हजुर
भनेपछि अब अर्को एउटा के देखाएको छौँ भन्दाखेरि हामीले बाटोमा पनि फ्याँकिराखेको होइन, अथवा चाहिँ झ्यालबाट फ्याँकिराखेको हामीले त्यस्तो खालको गऱ्यौँ भने चाहिँ यसले चाहिँ सङ्क्रमणको जोखिम चाहिँ बढाउँछ पक्कै पनि।
पक्कै पनि।
सो यसलाई चाहिँ हामीले मास्क लगाएपछि सही तरिकाले विसर्जन गर्नु पनि एकदमै जरुरी हो।
जस्तो सङ्क्रमित व्यक्तिले लगाएको मास्कहरू अझ बढी त्यो खालको जोखिम हुने हुन्छ, उचित रूपमा विसर्जन भएको छैन भने त्यसैबाट पनि त सर्ने सङ्क्रमण सर्ने सम्भावना रहन्छ नि।
हो हो हो, एकदम एकदम सम्भावना चाहिँ रहन्छ।
हजुर
र यस्तो पनि मैले जस्तो अघि भने नि, हामी लक्षण नभएका कति कम छौँ, धेरै छौँ नि त। जस्तै चाहिँ अब मलाई आज कोरोना इन्फेक्सन भयो तर मलाई लक्षण देखिन मलाई 3 दिनदेखि 5 दिन अथवा त्योभन्दा धेरै दिन पनि लाग्न सक्छ भने चाहिँ त्यो, तर त्यो लक्षण नदेखिने बिचमा पनि म उत्तिकै नै के हुन्छु त भन्दाखेरि चाहिँ अरूलाई सार्न सक्ने क्षमता भएको हुन्छ मेरो शरीरबाट। सो त्यसले गर्दाखेरि मलाई कुनै पनि लक्षण देखेको छैन र मलाई सङ्क्रमण छैन भनेर मैले लगाएको मास्कलाई चाहिँ जहाँ पाएँ त्यहाँ मैले फ्याँकेँ भने त्यसले अरू कुनै व्यक्तिले भनौँ न छुँदा अथवा त्यो कतैतिर चाहिँ टच भएको अवस्थामा चाहिँ त्यसले चाहिँ सङ्क्रमणलाई चाहिँ बढाउँछ,
यसर्थ हामीले उचित रूपमा त्यसको विसर्जन गर्नुपर्छ।
विसर्जन गर्नु छ। र म अलि अर्को हजुरलाई यहाँ एउटा कुरा जोडिहालेको छु, अघि मैले त्यहाँ अघि अलिकति भन्न छुटाएको छु। जस्तो चाहिँ हामीले अर्को कुरा के भन्दाखेरि चाहिँ मास्क त लगायौँ अनि त्यसपछि बिचबिचमा छुन्छौँ, कहिलेकाहीँ फेरि निकाल्छौँ पनि, त्यतिखेर हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ यो बाहिरको भाग छ नि, यो बाहिरको भागलाई कहिले पनि हामीले हातले छुनु भएन। यसलाई कहिले तपाईँले अचानक छुइहाल्यो भने पनि हातलाई के गर्ने त सेनिटाइज गरिहाल्ने अथवा हात धुने, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। र अब घरमा गएर पनि अब हामीले निकालेर चाहिँ त्यसलाई कतै विसर्जन गरिरहेका छौँ भने पनि यहाँ बाहिर नसमाउने, जसले पनि यो कानको इलास्टिकको जुन हाम्रो कानमा राखेको हुन्छ त्यसबाट चाहिँ हामीले यसलाई अलग्ग पारेर चाहिँ निकाल्ने र निकालेपछि फेरि के गर्ने त हात धुने, अथवा लगाउनुभन्दा अगाडि पनि हात धुने, लगाइसके पछाडि पनि। तर अब जेनरली चाहिँ हामी के देख्छौँ भन्दाखेरि यहाँ नाकमा समायो अनि तल गऱ्यो माथि गऱ्यो यता यस्तो गऱ्यौँ भने चाहिँ जस्तो तपाईँ जस्तै कोही व्यक्ति मसँग सङ्क्रमित मसँग बोलिराख्नु भएको छ, उहाँको थुकको छिटा यहाँ मेरो बाहिर मास्कमा आएको छ भने मैले छोएँ भने के हुने भयो त भन्दाखेरि यो हातमा रहन्छ र मैले हात पनि धुइनँ भने के हुन्छ त भन्दाखेरि त्यो फेरि सङ्क्रमण चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि हामीले जनमानसले एकदमै हामीले बुझाउनु पर्ने कुरा अथवा उहाँहरूले जान्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि मास्क लगाएपछि यो बाहिरको भागलाई छुँदै नछुने, छोयो भने तुरुन्तै चाहिँ हामीले हात धुने अथवा चाहिँ सेनिटाइज गर्नु चाहिँ एकदमै जरुरी छ।
हजुर हजुर। अब मास्कको सही प्रयोग गर्ने तरिका सिकाउनका लागि चाहिँ हामीले के के गरिरहेका छौँ, के के चलिरहेको छ अभियान?
अब यसमा चाहिँ अब नेपाल सरकारको तर्फबाट अब हामीले धेरैवटा भनौँ न यो जस्तै एउटा मास्क क्याम्पेन पनि हाम्रो त्यसै अन्तर्गत पनि भइरहेको छ। र अब अलिकति म अलिकति हाम्रो स्वास्थ्य सेवा विभागमा जान चाहन्छु। हाम्रो स्वास्थ्य सेवा विभाग अन्तर्गत पहिले पनि हामीले यो कोरोनाको नियन्त्रणको लागि विभिन्न जुन जनस्वास्थ्यका मापदण्डहरू छन् त्यसलाई नियमित रूपमा हामीले पालना गरेका छौँ र त्यसलाई अनुगमन गर्ने, त्यसलाई कसरी अझ बेटर गर्न सक्छौँ त्यसमा लागिरहेछौँ। र विशेष हाम्रो महाशाखा नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा अहिले हामीले दोस्रो लहरको अनुभवले के गर्यो थियो भन्दाखेरि हामीलाई पनि फिल के भयो भन्दाखेरि अलिकति हामीमा पनि कतै मास्क लगाउनको जुन एउटा भनौँ न एउटा भनौँ न भित्रदेखिको एउटा फिलिङ त्यो कम भएको हो कि जस्तो पनि अनुभव भइरहेको थियो। सो हामी अहिले हाम्रो महाशाखा हामी 23 जना कर्मचारी छौँ र हामीले एउटा के गर्छौँ भन्दाखेरि चाहिँ अब हाम्रो कार्यालयदेखि नै यो मास्कलाई सही तरिकाले प्रयोग गर्ने र अन्य जनस्वास्थ्यका मापदण्डलाई पूर्ण रूपमा पालना गर्नका लागि हामीले एउटा अभियानै गरेका छौँ हाम्रो अफिसभित्र नै।
हजुर,
र त्यो अभियान अन्तर्गत चाहिँ हामीले जस्तै चाहिँ एउटा आइपिसी अथवा सङ्क्रमण रोकथामको लागि एउटा व्यक्तिलाई जिम्मेवार नै दिएका छौँ, जसमा म पनि छु र अन्य हाम्रो अन्य साथीहरू पनि मलाई सहयोग गर्नुहुन्छ। र हाम्रो मुख्य काम चाहिँ के हुन्छ त भन्दाखेरि हामीले मास्कको सही तरिकाले प्रयोग गरेको छ कि छैनौँ, हामीले हात धुने व्यवस्था कस्तो छ, हामीले हाम्रो झोल झ्याल ढोकाहरू हामीले खोलेका छ कि छैनौँ, हाम्रो मिटिङ हलहरू सेनिटाइज गरेका छ कि छैनौँ, हामी हरेक प्रत्येक मिटिङपछि चाहिँ हाम्रो मिटिङ हल चाहिँ सेनिटाइज गर्छौँ। यस्ता कुराहरू सँगसँगै हामीसँग मास्क, सेनिटाइजर र अन्य जुन उपकरण हुनसक्छ अथवा हात धुने साबुन त्यसको व्यवस्था छ कि छैन, डस्टबिनहरू लिड भएका छ कि छैन, वेस्ट जुन हामी विसर्जन गर्नका लागि छ कि छैन भने त्यो कुराहरूमा चाहिँ हाम्रो यो टिमले चाहिँ काम गरिरहेको हुन्छौँ। र यदि हामीले चाहिँ एउटा भनौँ न यसलाई चाहिँ हामीले अलिकति पोजिटिभ रूपमा लाई हामीले एउटा हामीले हाम्रो कर्मचारीहरूलाई राखेर चाहिँ हामीले यो अभियान गर्दैछौँ र यसमा तपाईँहरूको सहयोग चाहिन्छ भने अलिकति उहाँहरूलाई पनि सेन्सिटाइज गर्ने, अलिकति अवेर गर्नको लागि हाम्रो महाशाखाबाट पनि यसरी चाहिँ एउटा भनौँ न कोरोनाको नियन्त्रणको लागि जस्तो अब अहिले हामी 23 जनामा हामीले यो कार्य हामीले एउटा अभियान चलाइरहेको छौँ भने त्यो 23 जना बिचमा पनि जुन इन्टरपर्सनल अथवा अन्तर्व्यक्ति जुन सङ्क्रमण हुन्छ त्यो सङ्क्रमणलाई पनि हामीले कम गर्न सकौँ र उहाँहरूले पनि आफू सेन्सिटाइज भएर 23वटा परिवारले त्यो कुरालाई नियमित रूपमा चाहिँ सेन्सिटाइज भएर अवेर भएर पालना गर्नुभयो भने त्यो 23 परिवार पनि जोगियो।
सबैतिर लान सके। हजुर,
सँगसँगै त्यसरी हामीले चाहिँ एउटा यसलाई नमुनाको रूपमा बिस्तारै अब विभागभरि लगायत मैले यहाँ अन्य हाम्रो कार्यालयमा काम गर्ने साथीहरू अथवा परिवारमा पनि यो कुरा भन्न चाहन्छु कि कृपया आफ्नो अफिसमा अथवा चाहिँ भनौँ न कार्यस्थलमा पनि नियमित रूपमा यो जुन हाम्रो जनस्वास्थ्यका मापदण्डहरू छन् त्यसलाई कसरी हामीले पालना गर्न सक्छौँ त्यस विषयमा पनि हामीले हाम्रै कार्यालयदेखि सुरु गऱ्यौँ भने पक्कै पनि यो कोरोनाको नियन्त्रणमा चाहिँ हामी एकजुट भएर अगाडि बढ्न चाहिँ सक्छौँ।
हो। र अन्त्यमा अब कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रण गर्न मास्कको प्रयोग गर्दा सहयोग पुग्ने कुरालाई फेरि पनि अलिकति भनेर कार्यक्रम टुङ्ग्याउँछौँ।
फेरि पनि मैले भन्न चाहेँ होइन, मास्क हामीलाई यो सङ्क्रमणको जोखिमलाई कम गर्न एउटा महत्त्वपूर्ण हतियारै भन्नुपर्ला अहिले होइन को रूपमा छ, यो एकदमै आवश्यक छ।
हजुर हजुर,
र अब अहिले यो अभियानको मुख्य उद्देश्य भनेको पनि आफू पनि लगाउने र अन्य व्यक्तिलाई पनि लगाउन प्रेरित गर्ने, साँच्चै किन भन्दा अहिलेको आवश्यकता कोरोनासँग हामी लड्नको एउटा यसको कुनै उपचार छैन होइन, अन्य भनौँ न ठ्याक्कै यसको चाहिँ एउटा उपचार विधि नभएकोले गर्दा यसलाई हामीले कन्ट्रोल गर्ने भनेको स्रोतलाई नियन्त्रण गर्न पर्ने हो र स्रोतबाट नियन्त्रण गर्नको लागि चाहिँ हामीले मास्कको सही तरिकाले चाहिँ प्रयोग गर्नु चाहिँ एकदमै जरुरी चाहिँ देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूले पनि मलाई निम्त्याइदिनु भयो र मेरा केही कुराहरू हाम्रो जनमानसलाई हामीले पुर्याउन पायौँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यो मास्क अभियानलाई सफल पार्न म हरेक हामी नेपाली नागरिकहरूलाई हाम्रो स्वास्थ्य विभाग मन्त्रालयको तर्फबाट आग्रह पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले नेपालमा मास्क अभियान, मास्कले कोरोना सङ्क्रमण रोकथाम कसरी रोक्न सकिन्छ यी लगायतका विषयमा छलफल गर्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।